Hello everyone, welcome back my next vlog. So तपाईहरुलाई मोस्ट welcome छ मेरो भ्लगमा। वेल, आज चाहिँ धान रोप्ने खेताला थियो। ट्र्याक्टर बिग्रेको कारणले गर्दाखेरि खेतला भएको छैन। बिहान ट्र्याक्टरले जोत्ने अनि दिउँसो रोप्ने थियो। अझैसम्म ट्र्याक्टर बनिसकेको छैन रहेछ। सो त्यो भएर राँगा हेर्दै डुल्दै गाइसहरू तल बसिराख्नु भएको छ। आजकै दिनमा चाहिँ ट्र्याक्टर पनि बिग्रिनु पर्ने, हाम्रो चाहिँ सोमबार लाउनु पर्ने। आज चाहिँ गाईचरकोमा हो, तर अहिलेसम्म ट्र्याक्टर बनेर आएको छैन। सो भनेपछि कतिखेर धान रोप्ने होला त? Let's see. आज चाहिँ ब्याट 12 बजिसक्यो, यतिखेरसम्म आएको छैन अनि कतिखेर अब। सो मेरो पुन्टे चाहिँ यहाँ छ। पुन्टेले वरिपरि राउटर हानेर घाँस खाइसक्यो अलरेडी। यसलाई सार्ने बेला हुन्छ। अनि चाहिँ मम्मीकोतिर अब के गर्नु, खेतला जानुपर्ने हो, तर ट्र्याक्टर आएर रोप्ने एरिया नबनाएपछि हामी चाहिँ यतिकै डुल्दै मम्मीको घरतिर आइपुग्यौँ। यहाँ पनि पानीले यसपालि त यस्तो ब्याट गर्यो के। यहाँ पनि आधी पल्लो पार्टी रोपिसक्नु भएको छ, यतापट्टि अलरेडी छ। हेर्नु न, यहीँ पानीको हालत यत्रो छ। लाउनु गाह्रो छ हौ साथीहरू। यहाँको धान चाहिँ हरियै भइसक्यो, हेर्नु न अलिकति चाहिँ। यसपालि जस्तो पानी चाहिँ भएको थिएन, तर यसपालि चाहिँ मम्मीले रोप्नु भएछ सयपत्री। काँक्रो कति फल्दो रहेछ। यहाँ चाहिँ हरियो भइसक्यो धानहरू। यहाँ चाहिँ हरियो भइसक्यो, तल चाहिँ ऊ त्यति कान्ला आधी नै बाँकी नै छ। सो कहिले होला? यसपालि चाहिँ नि अति नै पानी भएन हौ। हाम्रोमा मात्रै भन्दा पनि के भन्नु, सबै उँधोतिर पनि, यता माथि गाउँघरतिर पनि, उँधोतिर त झन् मोटर तान्दै पानी उयो गर्दै धान रोप्दै रहेछन्। हामी चाहिँ दुःख सुखले एकजना एक घरको रोप्दाखेरि सबै कुलो डोलाइवरी, अनि एकजनाले फेरि अर्को पालि रोप्दाखेरि कुलो डोलाइवरी, कुलो डोलाइवरी त्यसरी रोप्दैछौँ। त्यही पनि पानी कम्ती छ। होलेले जोत्नेमा त सानो सानो ठिकै नै हुन्छ, तर ट्र्याक्टरमा त पानी चाहिन्छ नि त सुरु सुरुमा त रोप्दाखेरि। त्यो भएर धेरै समस्या छ। तर आज हाम्रो गाईचरको खेतला जानुपर्ने हो, अहिलेसम्म ट्र्याक्टरले ठाउँ बनाएको छैन, त्यो भएर हामी त्यत्तिकै बसिरहेछौँ। मेरोमा चाहिँ सोमबार रोप्नुपर्ने धान सबै के गर्छ ट्र्याक्टरले। पानी चाहिँ यसपालि चाहिँ के भएर यस्तो कम्ती क्या, मलाई त तनाव भइसक्यो अब। यसरी नै हो भने त धानको भात खान मुस्किल हुन्छ। हामी त गाह्रो छ हो। पानी त परिदिनु पर्यो नि, छैन के। सुरुमा खोलामा कत्रो बाढी आएको थियो, अहिले त छैन खोलामा। हिजोको भ्लग देख्नु भएको छ नि, खोलामा पानी नै छैन। सो तनाव छ हो। हाम्रोतिर मात्रै भए पो अलिकति टेन्सन, फेरि जता पनि पानी नै छैन रहेछ। उँधोतिरको पनि हेरेको भ्लगहरू, उँधोतिर पनि मोटर तान्दै रोप्दै, मोटर तान्दै रोप्दै। अनि अब आकाशको पानी मात्रै पर्खिराखेर, खोला मात्रै पर्खिराख्यो भने त यो सम्भव छैन रहेछ। अनि जे जसो भए पनि धानको बाला मात्रै गाडिराख्यो भने पानी त आउला नि त, साउनमै भए पनि। सो त्यही भएर दुःख सुख चल्दैछौँ, अलिअलि रोप्दै झार्दैछौँ। पुरा रिल्याक्सले बसिरहनु भएको छ। ट्र्याक्टर नआएर कुने तल गाइजहरू तनाव हुँदैछ। हामी धान रोप्ने चाहिँ मोबाइल हेर्ने चान्स पाइँदैछौँ, होइन?
एकछिन थकाइ मारेको।
एकछिन।
थकाइ।
आज चाहिँ एकछिन भए पनि राँगा चराई, बिचरा घाँसहरू नभएर बिजोग छ। यस्तो छ हालत, घाँस नभएर पुन्टे चर्दैछ यहाँनिर। अहिले त एक हल छैन, एउटा मात्र छ नि त है। ड्याङ ड्याङ चर्दैछ, चराउनु पर्यो नि त बिचरालाई। अस्तिभन्दा अलिक फेरिएको छ हौ यो। गुड भाइ, यता हेर्न। गुड। किला ठोक्नु भएको? स्पाइडरम्यान। ए, रुपीले के ल्यायो है? ऊ त्यहाँनिर के लिएर खाँदैछ? खोइ नजानु। के बोकेर खाएको होला कि त्यसले? पक्कै बडरै हो त्यो लगिया। त्यसले बोले, ए, यो थाहा पायो, पर बसेर खाँदैछ। वहाँ पर मम्मी पनि आउनुभयो अहिले चाहिँ। सार्दै हुनुहुन्छ है त यहाँनिर। आज भोलि त वस्तु भाउहरू पनि मातेर बिजोग छ। ए, आपा र मम्मीको गोरु यो। मेरो पुन्टे उहाँ चर्दैछ। एउटा यहाँ छ, एउटा उ यहाँ छ। आफ्नो दिउँसो थियो, 12 बजिसक्यो। आज चाहिँ मम्मी, आज चाहिँ एकछिन मोबाइलमा एकछिन भ्लग बनाउने टाइम पाइँदैछ। खेती नसकिन्जेलसम्म के हुन्छ अरे?
नसकिन्जेल मेरो अनुहार यस्तै हुन्छ।
खेती सकेपछि मात्रै तनाव नि हो। खेती नसकिन्जेलसम्म सबैको फेरि पानी छैन नि त यसपालि। पानी नभएर यस्तो छ गाई चाहिँ सुक्खा न सुक्खा। उँभोतिर हेर्नु न आकाशतिर, यतिखेर पानी पर्नुपर्ने डाम डाम र डुमडुम छैन। तनाव छ हो। मम्मीहरूले फर्सी लाउनु भएको रहेछ, फर्सी पनि फलेन अरे यसपालि चाहिँ, मुन्टोहरू मात्रै रहेछ यी। तर यत्रो झाङमा हुनुपर्ने त फर्सी नि, एउटै छैन। चिचिला लाग्छ, कुही जान्छ कि के हुन्छ? हँ? तर पहिले मैले रोप्दा त फल्थ्यो त हौ नि। खोइ कसरी देखाउँ त स्टाइल?
फर्सी खोज्ने पारा है यो।
कसरी? फर्सी नफलेर अरे फर्सी खोज्ने। ऊ यहाँ त सानो चिचिला लाग्दै रहेछ, त्यसो नहान्नु है, उडी जाला फेरि। फर्सी नफलेर अरे के, मम्मीले तनाव भएर त्यसरी अरे के। तर यतिकोमा त हुनुपर्ने हो, के भएर नफलेको हौ? बाख्रा उहाँ छ, मेरो पुन्टे चाहिँ ऊ यहाँ चर्दैछ। के गर्नु साथीहरू, अल्छी लाग्छ हौ। आइयालाई त्यहाँ चराउँदैछु। मम्मीको बाख्राहरू त्यहाँनिर, मम्मी कुद्दैछ। पिँडालु त कस्तो दामी दामी छ नि फेरि साथीहरू, देख्नु भएको छ हाम्रो मम्मीले लाउनु भएको पिँडालु हेरौँ न त्यहाँ माथि। आमामामा, पिँडालुमा उभिनु त मम्मी, मम्मीलाई टपेछ त पिँडालुले अनि। ऐया लो। वाउ, कस्तो दामी चाइनिज फेन हौ। वा। गाइज, के हो?
मभन्दा अग्लो पिँडालु।
पिँडालु अग्लो भएर खुसी भयो हो? ओ टेरिका। अनि मान्छे छिर्दा त हराइ गइन्थ्यो त रहेछ अनि पिँडालुको बिचमा। फर्सी चाहिँ फलेन अरे, तनाव भएर फर्सीलाई चाहिँ लात्ती हान्दैन थियो। अब पिँडालु चाहिँ हेरौँ न त्यहाँनिर। आमा, अनाइ हो कि क्या हो? लु, अनाइ जस्तो देख्दैछु त म त त्यहाँभित्र त। आयो, कमेडी। ल, ल, ल। मम्मीको एक्सर्साइज हो क्या यो, दिनको दिएको 12 बजीको एक्सर्साइज हो। पुन्टेको ढाडमा हेरौँ न रुपी त्यहाँ। पुन्टेको ढाडमा रुपी। अल्छी लाग्यो, अल्छी लाग्यो।
अब आपाले चाहिँ आपाले उयो गर्नुभएको अरे त्यहाँनिर। अल्छी लाग्छ हो साथीहरू, एकछिन राँगा हेर्दैछु, राँगा उहाँ चढ्दैछ। अनि त्यहाँदेखि ल साथीहरू, हामी चाहिँ गलेर बसियो एकछिन। गोरु राँगाहरू उता चरिरहेछ, हामी चाहिँ यहाँ एकछिन रिल्याक्स रुखको फेदमा सारा हावा भन्नाले पनि पातहरू हलिया छैन, अलिअलि शीतल हावा खाएर रिल्याक्स तरिकाले बसिरहेछौँ। के गर्नु साथीहरू, यी आमामा बर्खाले गर्दाखेरि कालो न कालो, चिल्लो न चिल्लो, टिलिक्क न टिलिक्क घामले आपा ऊ चलाउँदै हुनुहुन्छ। ल साथीहरू, हाम्रो चाहिँ भोलि बिउ उखालेको भ्लग आउँछ फेरि हाम्रो एन्टरटेनमेन्ट गाइजहरूसँग। सो भोलि चाहिँ मेरो ब्याडे उखालेको, कति उखालेको भन्नुहुन्छ होला। उखाल्नु पनि हलोले जोत्ने एक लट उखाल्नुपर्छ, ट्र्याक्टरले जोत्ने एक लट उखाल्नुपर्छ। हाम्रो त दुई लट ब्याडे उखाले हुन्छ क्या। पहिले हलोले जोत्ने, अलिकति उखालेर रोपिन्छ, अनि ट्र्याक्टर लाउने बेला भएपछि फेरि चटपटेको बास्ना आउँदैछ त हौ।
लोकल कुखुराको बास्ना आयो।
लोकल कुखुराको। मलाई चाहिँ यस्तो शीतल बास्ना, अरू मक मक चटपटेको बास्ना रिल्याक्स आउँदैछ क्या। आप्पा आउँदै हुनुहुन्छ तल। सो त्यही हो गाइस, हाम्रो चाहिँ भोलि ब्याडे उखालेको भ्लग आउँदैछ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब कम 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 छ है, लिटल लिटल मचली हुनु पर्यो है साथीहरू। प्लिज प्लिज सासाना युट्युबरहरू चाहिँ एकअर्कालाई सपोर्ट गरेर अगाडि अगाडि बढ्नु पर्यो। सो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने लाइक सेयर पनि गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँलाई यदि मेरो भ्लग राम्रो लाग्छ, हाम्रो भ्लगहरू एन्टरटेनमेन्ट लाग्छ, एन्टरटेनमेन्ट त मचले त्यस्तो धेरै एन्टरटेनमेन्ट त छैन, कहिले कमेडी, कहिले हाँस्ने, कहिले कुद्ने, कहिले नाच्ने, धेरै जस्तो गाउँघरको घरेलु कामहरूको भ्लगहरू त्यस्तो त हो नि साथीहरू। अब गाउँघरमा बसेको छ, गाउँघरमा बसेपछि त गाउँघरको कामहरू गरेको, के के कामहरू गर्छौँ त्यसै त्यसकै सर्ट सर्ट क्लिपहरू मोबाइल यसरी उठाए हातमा लिइकन भ्लग बनाउनु पर्छ, काम पनि गर्नुपर्छ। सो त्यही भएर मेमोरेबल पनि होस्, हाम्रो काम पनि होस् भनेर यसरी यसरी नै काम। ट्र्याक्टर पर्खिँदा पर्खिँदा भर्खर दुई कान्ला रोपिसक्यौँ है त।
पार्टी सुरु भयो।
हेलो गाइज, आज चाहिँ खुसी होला गाइज।
कति खुसी खुसी भन्ने कुरा सीमा नै छैन।
दुई कान्ला सक्यौँ साथीहरू, अब यो एक कान्ला छ, त्यस पछाडि यस्तो दुःखले हामीले रोपिरहेछौँ भने यहाँ कसलाई के थाहा।
ट्र्याक्टर 3 बजीदेखि पर्खेको होइन, उज्यालो हुने बेलाको 3 बजीदेखि।
ट्र्याक्टर तिन यहाँ हाम्रो गाइजको खेती आज यहाँनिर पानी यस्तो दुःखले रोपिँदैछ नि गाइजहरू। हौ हौ गाइजहरू, मेरो मेलो पनि लाँदै गरौँ है। यस्तो ट्र्याक्टरमा पानी लगायो होइन खेततिर, अनि जोत्यो, फेरि लगायो तल्लो कान्लामा, यहाँ मारो तल, यस्तो दुःखले रोपिँदैछ कि खेतीहरू। तर आधी उता ग्रुप उता, आधी हामी यता ग्रुप, फेरि रोप्न थाल्नु पऱ्यो त्यो साथीहरू। चाहिँ रोप्दै बस्दै ट्र्याक्टर लाग्दैछ, रोप्दै बस्दै ट्र्याक्टर लाग्दैछ।
त्यहाँबाट अनि ट्र्याक्टर बनाएर बिग्रो भनेर दमक लगायो भनेर हिँडेको।
पानीको कमी भएर ट्र्याक्टर ढिलो आएर सबैजना रोप्दै बस्दै रोप्दै बस्दै यति धेरै छ है, यति धेरै छ, पानी कम छ खेतमा।
जोत्न छोडेर रोप्ने तिलेकोमा नि 6जना चाहिँ पाइँदैछ, 4 वटा बाँकी छ होइन।
एकछिन पर्खियो, एक कान्ला बनाउँछौँ रोप्छौँ, एक कान्ला बनाउँछौँ रोप्छौँ, सबैजना बसिरहेको छौँ त यसरी।
अब बिग्रियो कि यो ट्र्याक्टर होइन, लु अब अहिले बनाएको आँटेर आउनुपर्छ, बिग्रो भनेर भनेर लिएर हिँडेको दमक लगाएको भनेर।
रोपारहरू चाहिँ धेरै छौँ।
आउँदैन आउँदैन।
तिन कान्ला सकियो, ट्र्याक्टर लाग्दैछ।
कहाँ एक गरा पनि 25 मिनट जोतेको, 25 मिनट आज 25 मिनट जोतेको, 25 मिनट आज 25 मिनट, 25 मिनट आज दिनभरिमा त्यहाँ जोतेको।
बिग्रेर के?
हाम्रो नमिहाङ पनि छ यहाँनिर।
अब एक घन्टामा सकिन्छ। अस्ति हिँडेको थियो अलिकति साइडमा।
ट्र्याक्टर हेर्नु न, यहाँ पर आउँदैछ हो, ऊ ट्र्याक्टरमा आउँदैछ। पानी यस्तो छ हालत,
पानी सानो छ।
पानी थोरै छ हो गाइज।
हामी बरु खाजा बनाएर लिन्छौँ, यो बसाइले नहोला जस्तो छ। खाजा बनाएर हाम्रै गाउँमा बस्नु। तर यहाँ पनि त खाए पनि नि जति हुन्छ त्यति रोपे रहेको भोलि।
यस्तो दुःखले जोतिँदैछ साथीहरू, यस्तो दुःखले जोतिँदैछ। तल पनि टिम भुराभुरीहरूको। मेरो मम्मी, मम्मी यस्तो दुःख छ नि साथीहरू, पानी यस्तो छ हालत है। एक त पानी थोरै छ, पानी थोरै छ, रोपारहरू बेसी भयो अनि ट्र्याक्टर पनि ढिलो आइदियो। हेर्नु न यस्तो छ कि यस्तै। पानी नै छैन खेतमा, जोतारमा त पानी ड्याम ड्याम हुनुपर्छ नि त। हेर्नुहोस् त, यस्तो दुःखले रोपिँदैछ कि साथीहरू यसपालिको धान हामीले। नमिहाङ आज त साँच्ची शनिबार पो त नि, तिमी पनि आएछौ, ल ठिक छ। सबै रोपारहरू कोही उभिने कोही बस्ने भइरहेछ। पानी यस्तो छ साथीहरू, पानी पर्दैन। मौसम यस्तो छ, वेदर हेरौँ न, आकाश चाहिँ धुमिया धुमिया छ, पानी पर्ने कुरा चाहिँ छैन कि। वेदरले चाहिँ साथ दिइरहेछ त साथीहरू। अहिले साथ पनि किन नदियोस्, अहिले कति बजिसक्यो, 2, 2:30, 3 बजिसक्यो अनि ढिलो आयो ट्र्याक्टर हो। यता चाहिँ हाम्रो छनाहरूको खेत छ सबै, यता चाहिँ हाम्रो दाजुहरूको रोपिँदैछ। 1 2 3 कान्ला रोपिसक्यो, अब 4 कान्ला बाँकी, 1 2 3 4, 4 कान्ला बाँकी। कहाँनिर कहाँनिर एक निन्द्रा? ए अँ, हाम्रो गाई चाहिँ पुरा लुडी उठाउँदै हुनुहुन्छ है त गाईहरू। गाईको डान्स अनि सानो छ अनि। अब चाहिँ यो कान्ला बनिसक्नु आँटेको छ है त। के बनिसक्नु आँटेको छ? यता मात्रै पो रहेछ बनिसक्नु आँटेको त, उता त आधी नै रहेछ नि त। अनि त्यता झन् आम्मामामामा पानी पुगेकै छैन परतिर। अनि धान रोपेको उयो त कस्तो राम्रो देखिन्छ हो, सरक्क सक्यो। मेलो बन्दैछ, यतापट्टि सक्यो, पल्लोपट्टि छ बन्न बाँकी। अब खाजाको पालो आयो है त साथीहरू।
बुवा
यता कोही
चिसो खानु बुवा?
किन हौ, खानु न हौ गाइस।
चिसो चिसो नखाने।
किन भाग्नु भएको त्यसरी, आउनु न यता खाजा खाने बेलामा।
यहाँ बुवाको चिसो
है साथीहरू, खाजा खाने बेला भयो है हाम्रो चाहिँ।
बुवा हात थिचिन्छ।
किन अब गाइस त्यसरी खाजा खाने बेला ढुङ्गा उचाल्दै हुनुहुन्छ? अब चिसो दिइहाल्नु है गाइसलाई। लु लु मलाई पनि दिइहाल्नु गाइस।
आइस यहाँ ल, सबैभन्दा ठुलो चाहिँ बाबुको।
त्यो कसको चम्ची काट्यो बबिते? ल गाइस यहाँ लगाइदिउँ त मलाई।
आज यो के भन्छ राज खानदानको चम्ची चाहिँ राज खानदानको हो कि
मलाई चिसो चाहिँ बोटुकोमा दिनु ल गाइस। अँ मेरो चाहिँ बोटुको हो क्या गाइस, मेरो एक्स्ट्रा छ है।
त्यहाँ त्यो होइन हौ, यो कान्छी भाउजूको बोटुका ठुलो
मेरो त यो पो छ हौ गाइस। अँ मेरो त खाने हेरौँ है गाइसहरू, मेरो खाने चिसो खाने यस्तो एक्स्ट्रा छ नि
कता हौ खेताला बुवा के भन्नु उयो तल
गाइस। तपाईँहरूलाई थाहा छ एउटा कुरा, रमला लिम्बूको चिसो खाने हाम्रो माइली बहिनीले यहाँ धन्यवाद।
कसको घर यता परे जानु। जान्छ भन्नु नि भोलि त। बनाएको छ जेसिबी। जान्छ, जान्छ तल।
चियर्स।
जान्छ।
आउनु नि, तपाईँहरू नखाने खाजा छिटो।
धान खेती।
बसिसक्यो त।
जान्छ यतादेखि पनि।
अब है भोक लाग्दैछ भने गाइजहरू छिटो छिटो।
हरि भाउजू र
त्यो बल्लीले रोपिसकेर हामी जाँदैछौँ। मम्मी बल्लीले एक कान्ला बाँकी नै रह्यो गाइज। अब हामी चाहिँ घर लाग्यौँ है त, रात पऱ्यो। घरमा यी यस्तो हालत छ कि पानी नभएर ट्र्याक्टर ढिलो आइदिएर सो धेरै लेट भइसक्यो आज चाहिँ। भर्खर भर्खर गइँदै, हँ? भर्खर गइँदैछ मम्मी र मेरो। माले हिँड्दा खुट्टातिर पनि माले पारेर ठोकिँदैछ हो, यस्तो ठोकिँदैछ कि मम्मी। ए बल्लीले रोपिसक्यौँ, हामी चाहिँ लाग्यौँ। कसको चप्पल तपाईँको?